हामीमाथि पनि अट्याक हुन्छ, मैले यो कुरा भनेकै थिएँ, होइन? अहिलेको अट्याक भनेको यो चाहिँ मलाई कुनै यसमा चाहिँ यो अचम्मको कुरा लागेन। जुन प्राइभेट सेक्टरमा एट्याक भयो त्यो चाहिँ I opening हो। आज पनि यदि हामीले यो कुरा बुझेनौँ भने भोलिको दिनमा अझ ठुलो हुन्छ। पोलिटिसियनहरूले चाहिँ आफ्नो कुर्सी जोगाउन, आफ्नो जोगाउन, आफ्नो मात्रै सोच्नुभयो। त्यस्तै ब्युरोक्रेटले पनि हातखुट्टा छोडिदिनु भयो, कामै गर्ने माहौल भएन, जे भने पनि भएन। प्राइभेट सेक्टरले पनि आफू मात्रै पैसा कमाउने, हाम्रा बिजनेस लिडरहरूले पनि ठुला बिजनेसको मात्रै कुरा गर्ने, सानो बिजनेसको कसैले कुरै गरेन। तर वास्तवमा नेपालमा चाहिँ गाछमै पैसा, रुखमा नै पैसा फल्ने सम्भावना चाहिँ छ, नभएको होइन। त्यसमा चाहिँ पैसा लगाउनु पऱ्यो। एक नम्बरमा कृषि, एग्रो फरेस्ट्री, त्यसपछि टुरिज्म र त्यसपछि चाहिँ हाम्रो IT. अहिले चाहिँ युवा पुस्तालाई रोक्नको लागि IT. यो चारवटा। अरू तपाईँ ठुला बिजनेस जतिसुकै अब अहिले हाइड्रो पावरको कुरा गर्नुहोस्, अरू कुरा गर्नुहोस्, ठुलो ठुलो कुरा गर्नुहोस्, त्यसमा चाहिँ धेरै रोजगारी सृजना हुँदैन। चाइनामा जुन नीति बनायो त्यसपछि चाहिँ फड्को मार्यो चाइनाले, त्यो कृषिबाटै हो। इन्डियाले अहिले आएर यो रियलाइज गर्यो, यो पछिल्लो 10 वर्षमा अहिले चाहिँ त्यहाँ चाहिँ एग्रो बिजनेस चाहिँ अहिले अब कर्पोरेट बिस्तारै अब ठुलो कर्पोरेट जसको कुरा गर्नुहोस् तपाईँ, टाटाको कुरा गर्नुहोस्, अडानीको कुरा गर्नुहोस्, जुनसुकै अम्बानीको कुरा गर्नुहोस्, सबै कृषिमा लागे त। खोइ त नेपालमा लाग्यो? सरकारले त कृषिको चाहिँ भनौँ न कृषिको राजनीति नै गर्यो भन्छु म। आज आएर यो कुरा भन्दाखेरि अब जसलाई रिस उठे पनि उठो। कुन देशमा छ जहाँनिर चाहिँ ट्रेडिङ बिजनेस गरेर सबभन्दा नाफा हुने भनेको कुन देशमा छ? मलाई एउटा देश देखाइदिनुहोस् तपाईँ, नेपाल बाहेक अरू कुनै देश देखाइदिनुहोस्। मलाई त बौला कुकुरले टोकेको छ धेरैजनाले भन्छ। आज सबभन्दा बढी रोजगारी दिएको, सबभन्दा बढी निर्यात गर्ने, त्यो नै टार्गेटमा पर्छ, त्यो आफ्नो ठाउँमा छ। हामी त राज्यसँग अहिले झगडा नै गरिरहेका छौँ, केसै छ, अहिले भर्खर डिसिजन पनि भयो चाहिँ त्यो अब हाम्रो आइपिओ आउन दिएको छैन। हाम्रो त कहाँ कहाँ के के समस्याहरू छन् यो तपाईँहरूलाई थाहा छ, म त्यसमा धेरै जाँदैन, आफ्नो कुरा अहिले गर्न आएको पनि होइन। तर यो कुरा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने हामीले चाहिँ चुप कानेर गऱ्यो भने राज्यको पोलिसीमा नै सबभन्दा पहिले प्रब्लम छ। अब जे घटना घट्यो त्यसमा त दुखी नै छु, पहिलो दिन दोस्रो दिनको घटना। यसको साथसाथमा मेरो एउटै भनाइ छ उहाँहरूलाई सबैलाई कि अब चाहिँ यो चाहिँ यति गरेर चाहिँ अहिले त काम सुरु भएको छ, यो त अहिले यो हामीले त गऱ्यौँ जित्यौँ भनेर चाहिँ नबस्नु होला। तपाईँहरूको काम अहिले सुरु भएको छ, पाँचौँ पाङ्ग्रा बन्नुहोस्, अगाडि पाङ्ग्रा बनेर चाहिँ देशको इकोनोमीलाई धान्ने गर्नु पर्यो। सबभन्दा पहिलो एजेन्डा नै देशको चाहिँ इकोनोमिक एजेन्डा हुनु पर्यो।
नमस्कार। यही भदौ 23 र 24 गते जेनजी युवाहरूले गरेको प्रदर्शनका कारण ठुलो मानवीय क्षति र हाम्रो संरचना भौतिक र मानवीय क्षति ठुलो क्षति भयो, सँगसँगै निजी क्षेत्रले पनि ठुलो क्षति बेहोर्यो। यो हरेक दशक अथवा चाहिँ दुई दशकमा चाहिँ नेपालमा यस्ता खालका राजनीतिक मुभमेन्ट भइरहेका छन्। राजनीतिक मुभमेन्ट हुँदाखेरि आर्थिक र सामाजिक, आर्थिक रूपमा मात्र क्षति भएको राजनीतिक, आर्थिक र निजी क्षेत्रले पनि ठुलो क्षति बेहोर्दै आएको छ। यो राजनीतिक मुभमेन्टले चाहिँ व्यवसाय, उद्योगी व्यवसायमा कस्तो प्रभाव पर्छ, यस्ता मुभमेन्टहरू चाहिँ किन भइरहेको छ नेपालमा, किन आर्थिक स्थायित्वतिर, राजनीतिक स्थायित्वतिर मुलुक जान सकेन भन्ने विषयमा केन्द्रित रहेर आज हामी उद्योगी पवन गोल्यानसँग कुरा गर्दैछौँ। सर, यहाँलाई स्वागत छ क्लिकमान्डुको यो संवादमा। सर, सर्वप्रथम त हालैको एउटा राजनीतिक मुभमेन्ट जेनजी युवा पुस्ताले गरेको मुभमेन्टको कारण ठुलो आर्थिक र मानवीय क्षति भएको छ। यो यस्ता राजनीतिक मुभमेन्टहरू किन भइरहेका छन् नेपालमा, के कारणले चाहिँ अलिकति हामी यो स्थायित्वतर्फ जान सकेनौँ भन्ने लाग्छ?
यसमा एकदम मैले त बारम्बार बोलिराखेकै कुरा हो। तपाईँले मेरो इन्टरभ्यूहरू अरू हेर्नुभयो भने त्यसमा चाहिँ यही बोलिराखेको कुरा हो कि हामी चाहिँ जुन देशमा चाहिँ हामीले आम नागरिकलाई चाहिँ रोजगारी दिन सक्दैनौँ अथवा उनीहरूलाई चाहिँ स्वरोजगारीको लागि चाहिँ त्यस्ता अपर्च्युनिटीहरू दिन सक्दैनौँ भने आज जुन हाम्रा भनौँ न किसानदेखि लिएर युवा पुस्ताहरू जुन हिसाबले चाहिँ विदेशी राखेको छ, खाडी मुलुकदेखि लिएर काम गर्नको लागि र पछिल्लो दिनमा यो 2-3 वर्षदेखि नै, तर अहिले आएर एक वर्षमा झन् बढेको छ। त्यो अहिले युवा पुस्ता जुन जेनजी भनौँ या जेनवाई भनौँ या मिलेनियम भनौँ, खास गरिकन जेनजीकै कुरा हो कि त्यो अहिले पढ्नको लागि, एजुकेसनको लागि भनेर 300 जना हरेक दिन विदेशी राखेको अवस्था छ। त्यो चाहिँ किन भयो त? देशमा चाहिँ केही छैन भन्ने कुराको भयो र वास्तवमा पनि देशमा चाहिँ त्यति मान्छे हटाउने, हरेक वर्ष चाहिँ 5 लाख मान्छे चाहिँ नयाँ काममा आउँछन्, त्यसको लागि चाहिँ ठाउँै छैन, भएकोलाई त छैन। म त अब यो पछिल्लो 7 वर्षमा बिजनेस छोडेपछि मैले डाँडा डाँडा सबै ठाउँमा घुमेर हेरेँ, त्यहाँनिर चाहिँ कुनै घरहरूमा ताल्चा लागेको छ, ठुलो पक्की घरहरूमा युवा पिँढी छँदै छैन, बच्चाहरू पनि छैन, अहिले आएर बुढाबुढीहरू मात्रै छन्, त्यो पनि बेसीमा सरिसक्यो। त हाम्रो त पुरै देश त खाली भइसक्यो त, आधी जनता बाहिर छ देशको, भन्नलाई 3 करोड, तर नेपालको पपुलेसन अहिले हेऱ्यो भने 1.5 करोड, 1.75 करोडभन्दा बढी छैन होला जस्तो लाग्छ। त मेन कुरा के हो भने यो फ्रस्ट्रेसनले गर्दाखेरि जेनजीको आन्दोलन अहिले भएको सडकमा आउन चाहिँ उनीहरू चाहिँ बाध्य भएको कारण यो हो। हेर्नु यसको पछाडि हेर्दाखेरि र यो चाहिँ आर्थिकमा चाहिँ हामी चार पाङ्ग्रे इकोनोमी भन्छौँ होइन, त्यसमा चाहिँ अब चाहिँ पोलिटिसियन भनौँ, ब्युरोक्रेट भनौँ, प्राइभेट सेक्टर भनौँ र तपाईँहरू भनौँ, मिडिया, चार पाङ्ग्रे भन्छौँ।
हो, चार पिल्लर भन्छ,
चारैवटा पाङ्ग्रे हामी फेल भएको छौँ, यो कुरा हामीले भन्नै पर्छ, स्वीकार्नै पर्छ।
स्वीकार्नुपर्छ।
र यो फेल भएको स्थितिमा चाहिँ हामी चाहिँ सेल्फ सेन्टर्ड भयो। पोलिटिसियनहरूले चाहिँ आफ्नो कुर्सी जोगाउन, आफ्नो जोगाउन, आफ्नो मात्रै सोच्नुभयो। त्यस्तै ब्युरोक्रेटले पनि हातखुट्टा छोडिदिनु भयो, कामै गर्ने माहौल भएन, जे भने पनि भएन। प्राइभेट सेक्टरले पनि आफू मात्रै पैसा कमाउने, हाम्रा बिजनेस लिडरहरूले पनि ठुला बिजनेसको मात्रै कुरा गर्ने, सानो बिजनेसको कसैले कुरै गरेन। म पनि 7 वर्ष अगाडि कुरा गर्दाखेरि सायद मैले यो कुरा बोल्ने थिएन, तर यो पछिल्लो दिनमा चाहिँ पुरै नेपाल घुमेपछि मलाई के लाग्यो भने यसरी चाहिँ नेपाल घुम्दैन र कुनै न कुनै दिन हामीमाथि पनि अट्याक हुन्छ। मैले यो कुरा भनेकै थिएँ होइन।
हो,
अहिलेको अट्याक भनेको यो चाहिँ मलाई कुनै यसमा चाहिँ यो अचम्मको कुरा लागेन। जुन प्राइभेट सेक्टरमा एट्याक भयो त्यो चाहिँ I opening हो। आज पनि यदि हामीले यो कुरा बुझेनौँ भने भोलिको दिनमा अझ ठुलो हुन्छ।
अलिकति प्राइभेट सेक्टर र अलिकति हाम्रो पछिल्लो सिनारियो 20 वर्षको यताको हामीले हेर्ने हो भने 62-63 को राजनीतिक मुभमेन्ट पछाडि यो हाम्रो स्रोतको युटिलाइजेसन भनौँ न, फाइनेन्सिङ हेर्ने हो भने वर्षको 20% एभरेजले चाहिँ क्रेडिट एक्सपान्सन भएको देखिन्छ। जति स्रोतको युटिलाइजेसन भयो त्यो लेभलले इकोनोमिक ग्रोथ र रोजगारी सिर्जना हुन नसकेको जस्तो पनि देखिन्छ। अलिकति प्राइभेट सेक्टरले चाहिँ उत्पादन केन्द्रित इन्भेस्टमेन्ट भन्दा नि क्षणिक पुँजीगत लाभ, अलिकति हामी पनि कतै कसरी चाहिँ चाँडो पैसा कमाउने भन्नेतिर मात्र ध्यान दियौँ कि
एकदमै यही कुरा हो, मैले भन्न नखोजेको कुरा तपाईँले भनिहाल्नुभयो। यो खास गरिकन हामी चाहिँ चाँडो त्यो चाहिँ तुरुन्तै पैसा कमाउनेतिर लाग्यो, देशलाई नै हामी चाहिँ आयातमुखी इकोनोमी बनायौँ। अब यसमा दोष कसको छ त्यसमा म जान चाहन्न, हेर्नुहोस्। तर अहिले मैले त बारम्बार प्लेटफर्महरूमा भनेको छु, खास गरिकन युवा प्लेटफर्महरूमा भनेको छु,
दोष भन्दा नि कमजोरी कहाँ भयो भनेर त स्वीकार्ने आत्मसमीक्षा पनि त गर्नु पर्ला नि।
आत्मसमीक्षाकै हिसाबले त म भनिरहेको छु। त मैले भने जति ट्रेडिङ बिजनेसबाट, इम्पोर्ट बिजनेसबाट जति कमाउनु भएको छ 10% भए पनि तपाईँहरूले प्रोडक्टिभ सेक्टरमा पैसा हाल्नुहोस्।
प्राइभेट सेक्टरले के गर्यो, गभर्मेन्टले के,
आफूले गर्न सक्नुहुन्न भने हाल्नुहोस्। हाम्रो अहिलेको आवश्यकता के त? आम नागरिकलाई, आम जनतालाई चाहिँ उँभो लगाउनको लागि देशमा धेरै अपर्च्युनिटी छ। मैले त चारैतिर जहाँ घुम्छु त्यहीँ अपर्च्युनिटी देखिन्छु। मलाई त त्यो रुखमा चाहिँ त्यो पैसा फल्छ भनेर चाहिँ कहावत, मैले त केटाकेटी हुँदा आमासँग गाछमा पैसा फल्दैन भन्ने कुरा चाहिँ भनेर कहाँबाट आउँछ यत्रो पैसा भनेर आमाको केही माग्दाखेरि त्यस्तो कुरा सुनेको छु। तर वास्तवमा नेपालमा चाहिँ गाछमै पैसा, रुखमा नै पैसा फल्ने सम्भावना चाहिँ छ, नभएको होइन। त त्यसमा चाहिँ पैसा लगाउनु पऱ्यो। एक नम्बरमा कृषि, एग्रो फरेस्ट्री, त्यसपछि टुरिज्म र त्यसपछि चाहिँ हाम्रो IT. अहिले चाहिँ युवा पुस्तालाई रोक्नको लागि IT. यो चारवटा। अरू तपाईँ ठुला बिजनेस जतिसुकै अब अहिले हाइड्रो पावरको कुरा गर्नुहोस्, अरू कुरा गर्नुहोस्, ठुलो ठुलो कुरा गर्नुहोस्, त्यसमा चाहिँ धेरै रोजगारी सृजना हुँदैन।
त यो चारवटा सेक्टरमा चाहिँ रोजगारी सिर्जना जब हुनको लागि चाहिँ जुन गर्नुपर्ने त्यसमा चाहिँ सरकार पुरै चुकेको छ, हामी पनि चुकेका छौँ। हामीले त्यो लगानी गरेनौँ। कृषिमा लगानी नगरिकन देश कसरी उँभो लाग्छ? कर्पोरेट सेक्टर कृषिमा आएन भने कसरी देश उँभो लाग्छ? कुनै पनि देशको हेर्नुहोस् तपाईँले, या त सरकारी नीति यस्तो हुनु पर्यो चाइना जस्तो। त्यहाँ चाइनामा जुन नीति बनायो त्यसपछि चाहिँ फड्को मार्यो चाइनाले, त्यो कृषिबाटै हो। इन्डियाले अहिले आएर यो रियलाइज गर्यो, यो पछिल्लो 10 वर्षमा अहिले चाहिँ त्यहाँ चाहिँ एग्रो बिजनेस चाहिँ अहिले अब कर्पोरेट बिस्तारै अब ठुलो कर्पोरेट जसको कुरा गर्नुहोस् तपाईँ, टाटाको कुरा गर्नुहोस्, अडानीको कुरा गर्नुहोस्, जुनसुकै अम्बानीको कुरा गर्नुहोस्, सबै कृषिमा लागे त, खोइ त नेपालमा लाग्यो। यो चाहिँ एउटा हामीले नबुझेपछि यसको नतिजा त यस्तो आउँछ भन्ने कुरा। सरकारले त कृषिको चाहिँ भनौँ न कृषिको राजनीति नै गर्यो भन्छु म। आज आएर यो कुरा भन्दाखेरि अब जसलाई रिस उठे पनि उठोस्।
हामीले अलिकति यसलाई यसरी बुझ्न सकिन्छ, प्राइभेट सेक्टरले पछिल्लो समय, पछिल्लो 20 वर्ष, दुई दशक भनौँ न, 62-63 राजनीतिक मुभमेन्ट पछाडिकै कुरा गर्दा यो बिजनेस अथवा हाम्रो ट्रेडिङ बेस इकोनोमी छ, ट्रेडबाट जुन के भन्छ प्रफिट आर्जन गर्यो, मार्जिन लियो, त्यसबाट चाहिँ रिइन्भेस्टमेन्ट गरेर फेरि नयाँ रोजगारी सिर्जना गर्ने भन्दा नि अलिकति एसेट प्राइस बढाउने, ल्यान्ड, स्टक मार्केट इन्भेस्टमेन्ट अलिकति गलत ट्र्याकतिर गयो। त्यो चाहिँ अलिकति पोलिसीको पनि कमजोरी होला, सँगसँगै निजी क्षेत्र पनि अलि देशको माया भनौँ न रोजगारी सिर्जना गर्ने भन्दा नि कसरी चाहिँ आफूले मात्र कमाउने भन्ने सोचमा लागेको भन्न मिल्छ?
एकदम मिल्छ, एकदमै मिल्छ। राज्य त चुकेकै हो, राज्य नचुकेको होइन। कुन देशमा छ जहाँनिर चाहिँ ट्रेडिङ बिजनेस गरेर सबभन्दा नाफा हुने भनेको कुन देशमा छ? मलाई एउटा देश देखाइदिनुहोस् तपाईँ, नेपाल बाहेक अरू कुनै देश देखाइदिनुहोस्। मलाई त बौला कुकुरले टोकेको छ धेरैजनाले भन्छ। आज सबभन्दा बढी रोजगारी दिएको, सबभन्दा बढी निर्यात गर्ने त्यो नै टार्गेटमा पर्छ, त्यो आफ्नो ठाउँमा छ। हामी त राज्यसँग अहिले झगडा नै गरिरहेका छौँ, केसै छ, अहिले भर्खर डिसिजन पनि भयो चाहिँ त्यो अब हाम्रो आइपी आउन दिएको छैन, हाम्रो त कहाँ कहाँ के के समस्याहरू छन् यो तपाईँहरूलाई थाहा छ, म त्यसमा धेरै जाँदैन, आफ्नो कुरा अहिले गर्न आएको पनि होइन म। तर यो कुरा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने हामीले चाहिँ चुक कहाँनिर गऱ्यो भने राज्यको पोलिसीमा नै सबभन्दा पहिले प्रब्लम छ। मैले अघि भने आज ट्रेडिङ गरेर तपाईँले करोडौँ अर्बौँ रुपियाँ कमाउन सक्नुहुन्छ भने उद्योग किन लाउनुहुन्छ? तपाईँले चाहिँ कृषिमा काम गर्नको लागि मैले 7 वर्षदेखि गरिरहेको छु, मलाई कति अहिले आएर यो उमेरमा म 67 वर्षको हुँदा ठ्याक्कै 60 वर्ष भएपछि मैले छोडेको 7 वर्ष भइसक्यो। म यो काम गर्दाखेरि मैले अहिले पहिलाभन्दा बढी मेहनत गरिरहेको छु, पहिलाभन्दा बढी रिटर्न छैन अहिलेसम्म, अब आउँछ रिटर्न, तर त्यो आउनको लागि टाइम लाग्छ, त्यति चाहिँ कुर्नु पर्यो। यो कुरामा त पक्कै चुकेको हो नि त। यति मेहनत पनि गर्नुहोस् भनेर भन्दिनँ, सबैजनाले मेहनत गर्नु होइन, तर त्यतातिर लगानी मात्रै गरिदिए पुग्छ नि त। सबैले आफैले गर्नुपर्छ भन्ने छैन। किसानले, एकजना किसानलाई, मैले कृषिको बारम्बार एक्जाम्पल दिँदैछु, अरू पनि सेक्टर छ, एकजना किसानलाई हामीले के गर्यौँ भने सुपरम्यान सुपर वुमन बनायो। उसैले आफैले बिउको व्यवस्था गरोस्, उसैले सबै व्यवस्था गरोस्, सिँचाइको नि गरोस्, मलको नि गरोस्, त्यसपछि वनजन्तुसँग पनि जोगाओस्, अनि सबै गरिसकेपछि बेच्न जाँदाखेरि नबिक्ने। जबसम्म कर्पोरेटसँग जोडिँदैन तबसम्म हुँदैन यो कुरा। यो एक्जाम्पलको मात्रै कुरा गरेँ। तपाईँले सोधेको कुरामा मेरो भनाइ यति मात्रै हो कि यो चाहिँ हामी सबैजना चुकेको, यसमा सबभन्दा दोषी ठुलो चाहिँ राज्य हो, पोलिसी नै हो। हामी चाहिँ विदेश सामान अहिले पनि मैले भोगेको कुरामा क्लियरली गर्दैछु, विदेशी सामान चाहिँ नेपालमा ल्याएर बेच्न चाहिँ धेरै सजिलो छ। नेपालमा उत्पादन गरेको सामान हाम्रो 1.5 वर्ष भइसक्यो अहिले बेच्न दिएको छैन। अहिले यो चाहिँ इन्डिया घिउ पठाउनको लागि हामी चाहिँ गर्दाखेरि यहाँ चाहिँ 8 महिना भयो अहिलेसम्म त्यो क्वारेन्टिनको कुरा गरौँ या यसको कुरा गरौँ उसको कुरा गरौँ, जहाँबाट पनि हर्डलै क्रिएट गरेको छ। इम्पोर्टको लागि केही समस्या छैन, हर्बल टीहरूको लागि केही समस्या छैन, यसमा यो हुँदैन यसमा यो हुँदैन, जसरी भए पनि एक्सपोर्ट गर्न नदिने। छिमेकी मुलुकले दिएन भने त्यसको चाहिँ पिर छैन।
आफ्नै देशले खुट्टा तानेपछि त पिर हुन्छ कि हुँदैन?
अलिकति हामीले यसलाई जस्तो हामीले हेर्ने 46 47को आन्दोलन, 46 सालमा आन्दोलन भयो, फेरि 52 साल पछाडि अर्को माओवादी राजनीतिक मुभमेन्ट भयो, लामो समय झन्डै एक दशक 62 63को राजनीतिक मुभमेन्ट भयो, त्यस पछाडि फेरि मधेस आन्दोलन भयो, फेरि अब अहिले अर्को राजनीतिक मुभमेन्ट भयो। यो चाहिँ छोटो छोटो समयमा चाहिँ राजनीतिक मुभमेन्ट भइरहँदाखेरि काहीँ न काहीँ अलिकति निजी क्षेत्र पनि त्यो मुभमेन्टको निशानामा परेको देखिन्छ। त्योले गर्दाखेरि पनि किन चाहिँ हामीले लङ टर्म बिजनेस गर्ने, अलिकति सर्ट टर्म ट्रेडिङ बेस बिजनेसमै जानु गए के हुन्छ भनेर निजी क्षेत्रको अलिकति मनोबलले पनि काम गरेको, मेन्टालिटीले पनि काम गरेको हो।
होइन, म त त्यो मान्दिनँ। हेर्नुहोस्, म आफ्नो कुरा गर्दाखेरि यो सबै मैले सहेको नसहेको होइन। तपाईँले अझ पछाडि जानु भएन, 2046 सालतिर जानु भएन। त्यहाँनिर पनि हुँदाखेरि त्यो बेलामा राजतन्त्रबाट चाहिँ प्रजातन्त्र आउँदाखेरि कतिको मैले त आफ्नो हात त्यो बेलामा त म ह्यान्ड्स अन थिएँ त्यहाँ विराटनगरमा हुँदाखेरि। त्यो बेलामा त ज्यानकै डर समेत भएको बेलामा त्योभन्दा त आज हामी धेरै सेफ छौँ। त त्यति हुँदाखेरि पनि त्यो बेला भोगेर पनि हामी त लाइन छोडेनौँ। त यो त अब चुज गर्नुपर्ने कुरा हो नि कि हामी चाहिँ आफ्नो पैसा बनाउने त्यो ठिक हो, हाम्रो धर्म हो। हामी व्यापार गरेपछि, व्यवसाय गरेपछि पैसा बनाउनुपर्छ, यो हाम्रो धर्म हो। म यो कुरामा विमति गर्दिनँ। तपाईँले भनेको कुरा पनि कहीँसम्म सही हो, तर जसलाई पुगिसक्यो, जसले कमाइसक्यो, नयाँ मान्छेको लागि मैले कुरा गरेको होइन, कर्पोरेट हाउसहरूको कुरा गर्दैछु मैले। अहिले हानेको सबै कर्पोरेट हाउसलाई होइन, त्यसलाई जो हो त ठुला टावर मात्रै होइन, लिस्टै बनाएर गरेको होइन त।
हो, पक्कै ठुला टावर देखियो कि हानेको देखिन्छ लिस्टै।
त्यसमा लिस्ट त्यो त अब सर्कुलेट भएको छ नि त, यत्रो सोसियल मिडियामा सर्कुलेट भएपछि त्यसमा मेरो नाम पनि थियो नि त। तर त्यो चाहिँ के हो भने त्यसको लागि चाहिँ त्यो हुनुको टार्गेट हुनुको कारण के हो भने हामीले बाटो बिरायौँ भन्ने न हो। आज आत्मसमीक्षा तपाईँले भन्नुभयो, आत्मसमीक्षामा यो कुरा त गर्नु पऱ्यो नि त। अब पनि म त के भन्छु भने कर्पोरेटले चाहिँ अब चेतेन भने त झन् पछि गाह्रो नै हुन्छ। यसैले यसलाई चाहिँ यो चाहिँ सबै कुरा राज्यले प्रोटेक्सन दिन सक्दैन भन्ने कुरा त देखियो नि त अहिले।
सर एउटा के भन्छन् भने एउटा ठुलो कर्पोरेटको लागि चाहिँ साना हजारौँ एमएसएमई चाहिँ त्यसका स्टेक होल्डरसँगै जोडिन्छन् भन्छन्।
हजुर,
त्यो कर्पोरेट भयो भने एमएसएमई चाहिँ सँगै भएन भने कर्पोरेटले मात्र चाहिँ त्यसको चेन हुँदैन भन्छन्।
एकदम।
अहिले हाम्रो पछिल्लो अलिकति फाइनेन्सियल हामीले विभिन्न रेटिङका डाटाहरू पनि हेर्छौँ, के हुन्छ भने कर्पोरेटहरूको विभिन्न रेटिङको विवरण हेर्दाखेरि त्यो कर्पोरेट चाहिँ रिपेमेन्ट भन्दा पनि लिमिट बढाउने, कुनै एउटा प्रोजेक्ट इस्टाब्लिस भइसकेपछि त त्यसबाट चाहिँ रेभेन्यू जेनेरेट गरेर चाहिँ रिपेमेन्ट हुनुपर्छ नि त। अनि अलिकति कर्पोरेटहरूले चाहिँ वित्तीय स्रोतमाथिको चाहिँ अलिकति केन्द्रीकरण हुने, त्यही सेक्टरमा मात्र गर्ने, नयाँ स्टार्टअपहरू आउँछु भन्दा चाहिँ फाइनेन्सियल प्रोसेस जटिल हुने, अलिकति यो खालको अलिकति काहीँ कर्पोरेट पनि र काहीँ अलिकति पोलिसीमा पनि यो खालको कमजोरी भएर पनि यो खालको वातावरण भएको हो भन्न सकिन्छ।
अब तपाईँले त अब यो ब्याङ्किङतिर जोड्नुभयो होइन, यो कुरा एकदम सही हो। म त ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घको अध्यक्ष भएर बसेँ, ब्याङ्कमा नै 21 वर्ष चाहिँ अध्यक्ष भएर बसेँ। त्यहाँनिर कुरा नै यही उठ्थ्यो कि यो चाहिँ जुन बिजनेस राम्रो चलेको छ, जसको टर्नओभर बढेको छैन, उसको लिमिट किन बढाउने होइन? त्यो राम्रो कर्पोरेट हुँदैमा त्यसको लिमिट, किनभने त्यो मिसयुज भइरहेको छ। त्यो कहाँ गयो भने त्यो पैसा रियल स्टेटमा गयो, त्यो पैसा कहाँ गयो भने त्यो सेयर मार्केटमा गयो, त्यो स्पेकुलेसन बिजनेसमा गयो कि। त्यसैले त मन्दी आयो नि त, आर्थिक मन्दी हामीले भोगिसक्यो नि यो सबै कुराहरू। त त्यसको लागि चाहिँ यो त कानुन कडा हुनु पर्यो। राष्ट्र ब्याङ्कलाई हामीले त लेखेर दिएका छौँ यो कुरा, आज होइन यत्रो वर्ष अगाडि नै लेखेर दिएका छौँ। यो भएन, यो कन्सन्ट्रेसन भयो। यसमा चाहिँ प्रोडक्टिभ सेक्टरमा चाहिँ लगानी बढ्नु पर्यो, अनप्रोडक्टिभ सेक्टरमा चाहिँ लगानी घट्नु पर्यो भनेर त लेखेरै दिएको कुरा हो नि। अब राज्यले गर्नुपर्ने काम गरेन भने त्यसको जिम्मा त एकजना दुईजनालाई गरेर हुँदैन। कर्पोरेट सेक्टरको के हो भने, व्यवसायीहरूको के हो भने जहाँनिर दुलो पाउँछ, लुपोल भन्छ नि, लुपोलमा चाहिँ छिर्ने हो र पोलिसी छ भने
होइन, लुपल भन्दा नि अहिले पोलिसीमा त क्लियरली के भनेको छ भने फाइनेन्सियल रिसोर्सेस जुन प्रयोजनको लागि लिएको हो त्योभन्दा अन्यत्र प्रयोजन खर्च गर्न पाइँदैन त भनेको छ नि त।
अहिले आयो नि त। यो तपाईँको वर्किङ क्यापिटल गाइडलाइन पछि आयो नि त, पहिला थिएन नि त। त्यो वर्किङ क्यापिटल गाइडलाइनको
तर वर्किङ क्यापिटल गाइडलाइनभन्दा पहिला पनि कर्जाको सदुपयोगिता सम्बन्धी चाहिँ अनुगमन गर्नुपर्ने हुनुपर्ने भनेको त छ नि त।
थियो तर राष्ट्र ब्याङ्कले पनि त्यसको के अनुगमन गरेन, ब्याङ्कहरूले पनि त्यसलाई स्ट्रिक्टली हेरेन। किनभने यही त हो नि, यसैलाई लुपहोल भन्छु कि म त। अहिले आएर आयो वर्किङ क्यापिटल गाइडलाइन आयो, त्यसैले त एकैचोटि चाहिँ झम्मै खोलो बगिरहेको छ एकैचोटि।
प्राइभेट सेक्टर नै त अलिकति जवाबदेही त हुनुपर्थ्यो होला नि
एब्सोल्युटली, म त यसमा डिनाइ गरेको होइन नि त। यो चाहिँ वर्किङ क्यापिटल गाइडलाइन आएको हामी त यसको विरोध गरेनौँ नि, टाइमिङ मिलेन भन्ने मात्रै कुरा गरेको, तर यसको विरोध नगरेको कारण पनि सिबिपिनले त विरोध गरेन नि त यसको। त यो कारणै त्यो। म डिफेन्समा गइरहेको छैन, म चाहिँ के भनिरहेको छु भने बारम्बार एउटै कुरा के भन्छु भने हामीले यो पृष्ठभूमि अहिलेसम्म हामी पृष्ठभूमिमै छौँ होइन। यो जुन घटना भयो, यो 2 दिनको घटना या 3 दिनको घटना भयो, यसको पछाडिको रिजन हामी खोज्दैछौँ होइन। त पछाडिको रिजनमा चाहिँ एकजना कर्पोरेट सेक्टर अथवा प्राइभेट सेक्टर मात्रै त्यसको होइन, चारैवटा पार्टनर तपाईँहरू पनि त्यत्तिकै दोषी हुनुहुन्छ। तपाईँहरूले पनि के गल्ती गर्नुभयो भने यो पनि कुरा भनिहाल्यो है, प्लिज माइन्ड नगर्नु होला, यो सबै मिडियाका साथीहरूलाई म हात जोडेर पहिल्यै क्षमा मागिहाल्छु, यो माइन्ड नगर्नु होला।
भनौँ।
तपाईँहरूले पनि के हो भने सेन्सेसनल न्युज बढी बनाउनु भयो, रियल बिजनेसको कुरै गर्नु भएन, आम जनतालाई कसरी चाहिँ राम्रो बनाउने भन्ने कुरा गर्नु नै भएन, त्यो खोज्नु नै भएन। तपाईँहरूको पनि त रिसर्च गर्नुपर्ने हो नि त। त्यसलाई चाहिँ यो भ्रष्टाचार गरेको छ त्यसैमा रमायो हामी, त्यही न्युजहरू बढी गर्नुभयो। भ्रष्टाचार गरेको छ त्यसलाई तहसम्म लैजानु पर्यो, त्यो एउटा काम भयो। तर त्योभन्दा पनि प्रोडक्टिभ सेक्टरमा लगानी गर्नु पर्यो, लगानी गर्नु पर्यो, लगानी गर्नु पर्यो भन्ने कुरा त तपाईँहरूले पनि गरिदिनु पर्यो नि। सरकारले आफ्नो काम चुक्यो, अब हामी चारै पाङ्रा चुकिसक्यो भन्छु म त, होइन?
अलिकति अब अहिलेको यो एआई जेनेरेसन पनि भन्छ हामीले, जेनजी पुस्ता, नयाँ पुस्ता, यसले चाहिँ भ्रष्टाचार, व्यथिति र सुशासनको अभावमा चाहिँ हाम विरुद्ध भनौँ न, कुशासनको विरुद्ध गरेको एउटा मुभमेन्ट, यो मुभमेन्ट अलिकति सफलता उन्मुख अगाडि बढेको छ।
हजुर
त्यसले चाहिँ एउटा नागरिक गभर्मेन्ट भनेर बनिसकेको छ, अगाडि बढ्दैछ।
हजुर।
यो अब भ्रष्टाचार विरुद्ध भएको मुभमेन्ट अब कसरी अगाडि बढ्छ भविष्यले देखाउला। तर यो भ्रष्टाचार अन्त्यको लागि चाहिँ हामी कहाँबाट के गर्नुपर्छ, कसरी काम गर्नुपर्छ भन्ने लाग्छ?
यो कुरामा चाहिँ मैले अहिले के भन्छु भने तपाईँले भनेकै कुरामा
सँगसँगै निजी क्षेत्रमा एउटा सुशासन कायम गर्न।
एकदमै जरुरी छ। त्यसैको लागि म के भन्छु भने 4 पाङ्ग्रे फिल भयो, अब 5 पाङ्ग्रे भयो होइन।
हो।
यो युवा पुस्ता पनि जोडियो, जेनजी पनि यसमा जोडियो, 5 पाङ्ग्रा भयो। अब अहिले चाहिँ अब पाँचौँ पाङ्ग्रा आएपछि पनि हामी 4 पाङ्ग्रा जस्तै काम गर्ने हो भने त काम लागेन होइन।
हो।
आफै पनि काम गर्नु पर्यो। मैले अब यो युवा साथीहरूलाई भनिरहेको छु, त्यसको पनि अर्थ गलत नजाओस्। मेरो चाहिँ एकदम क्लियर कुरा के छ भने अरूले गरिदियोस् अनि हामी चाहिँ विदेशमा बस्छौँ, हामी त विदेश जान्छौँ, हामीलाई त नेपाल को माया छ, तैपनि यहाँ काम छैन भनेर विदेश जान्छौँ भनेर हुँदैन। उहाँहरूले पनि अबको जब पाङ्ग्रामै जोडिसकेपछि नेपालमा काम गर्नु पर्यो, नेपाल फर्केर पनि आउनु पर्यो। त्यसको लागि कसरी काम गर्ने, के गर्ने, त्यो देखाइदिन सक्ने म पनि देखाइदिन सक्छु। कसरी गर्ने अहिले पनि तपाईँले सोध्नुहुन्छ भने म भनौँला कसरी के गर्ने, उहाँहरूको लागि के काम हुनसक्छ। देशमा चाहिँ यति अपर्च्युनिटी छ, नेपाल अपर्च्युनिटी नभएको देश होइन, योभन्दा राम्रो अपर्च्युनिटी देश भएको अहिलेको बेलामा चाहिँ कुनै पनि छैन।
हो। जस्ता अलिकति अपर्च्युनिटी रोजगारी सिर्जना गर्न के गर्न सकिन्छ?
सबभन्दा पहिले त मैले कृषिको कुरा गरेँ। कृषि भनेर गएर सबै यो अहिलेको युवा पुस्ताले गएर किसान बनेर चाहिँ खेती गर्नको लागि भन्यो होइन, तर त्यसको लागि चाहिँ प्रोसेसिङ, एग्रो प्रोसेसिङ इन्डस्ट्रीहरू चाहियो, सानोदेखि मझौलादेखि ठुला इन्डस्ट्रीहरू चाहिएको छ। मैले एक्जाम्पल दिँदाखेरि अहिले सिमल तरुलकोबाट चाहिँ कसावा स्टार्च बनाउन मिल्छ। स्टार्चको डिमान्ड वर्ल्ड वाइड धेरै ठुलो छ, नेपालमा पनि धेरै इम्पोर्ट हुन्छ। स्टार्चबाट त्यसको चाहिँ तपाईँको बायोडिग्रेडेबल प्लास्टिक बनाउन सकिन्छ। स्टार्चबाट अर्को बनाउन सक्ने भनेको तपाईँको यो एथानल बनाउन मिल्छ स्टार्चबाट। त्यो धेरै प्रडक्ट हो यो, मैले एक्जाम्पल पनि यसमा चाहिँ किसानलाई पनि अहिले 1-1.5 लाख रुपियाँको सट्टा 3 देखि 4 लाख रुपियाँको नाफा हुन्छ 6 महिनामा। अर्को केराको पिठो बनाउन मिल्छ, केराबाट चाहिँ तपाईँको मल बनाउन मिल्छ, नेपाललाई चाहिने जतिको केराको थम्बाबाट मल बनाउन मिल्छ, तपाईँको त्यसको जुसले चाहिँ मल बनाउन मिल्छ।
यो चाहिँ ब्याम्बु भनेको चाहिँ बाँस लगाएर चाहिँ तपाईँको ब्याम्बु चार बनाउन मिल्छ, त्यसको चाहिँ डिमान्ड धेरै ठुलो छ, त्यसको पनि मलमा आवश्यक हुन्छ।
बाँस,
अर्को त्यसबाट बन्ने चाहिँ तपाईँको ब्याम्बु त्यो के भन्छ भिनेगर भन्छ, त्यसले चाहिँ पेस्टिसाइटिसको काम गर्छ। यो त्यसमा पनि 3-4 लाख रुपियाँ किसानलाई सजिलै आम्दानी हुन्छ र त्यसको पिठो, काँचो केराको पिठोको डिमान्ड धेरै छ वर्ल्ड वाइड। अहिले चाहिँ ग्लाइसेमिक इन्डेक्स लो भएको, ग्लुटन फ्री, डायबिटिजहरूले खान सक्ने पिठो मध्ये चाहिँ अर्को पिठो त्यो। तेस्रो भनेको तपाईँको चाहिँ यो रुखे कटहर, काँचो रुखे कटहरको पिठो र त्यसबाट चाहिँ बन्न सक्ने अरू कुराहरू। यो एक्जाम्पल हो। मध्य पहाडीमा कफीको खेती गर्न सकिन्छ, त्यसको साथमा गर्न सकिन्छ। कफीको खेती गर्ने भनेको युवा पुस्ताले मजाले गर्न सक्छ, 100 रोप्ने 50 रोप्नेमा होइन। त्यसपछि अर्को काम अहिले हामीले यो ल्यायौँ, अवधारणा ल्यायौँ, टुरिज्मको कुरामा लागेँ मैले।
एग्रो टुरिज्म,
यो चाहिँ तपाईँले होमस्टेको कुरा ल्यायो, तर होमस्टे एउटा घरले चाहिँ आफ्नो प्रचार प्रसार कसरी गर्छ? जेनजी पुस्ताले त जानेको छ नि त्यसलाई इन्टरनेटमा अथवा त्यो सोसियल मिडियामा प्रचार प्रसार गर्ने। 20वटा चाहिँ 30वटा चाहिँ एक ठाउँको चाहिँ यहाँ यहाँ अभाइलेबल छ भनेर त्यसको चाहिँ पोर्टल बनायो, त्यो गऱ्यो भने इनोभेटिभ काम गर्नु पऱ्यो नि। त्यस्तो त हाम्रो अझै यति छ, अब त्यहाँनिर चाहिँ गर्न सक्ने टुरिज्ममा धेरै छ, डिटेलमा पछि कुरा गरौँला। त्यसपछि चाहिँ तपाईँको आइटीको अहिले चाहिँ करिब करिब $1 बिलियन चाहिँ अहिले एक्सपोर्ट हुँदैछ। लिगल एक्सपोर्ट भएको छैन तर गर्ने छन्। यहाँबाट चाहिँ आइटीमा धेरै गर्न सक्ने, अझै पनि ट्रिलियन डलरको मार्केट बनिसकेको छ त बिलियनको त के कुरा गरौँ, त्यसमा चाहिँ गर्न सक्ने धेरै सम्भावना छ। युवाहरूले गर्ने कुरा गऱ्यौँ। अनि त्यसपछि चाहिँ अर्को भनेको चाहिँ टुरिज्म रिलेटेडमा नै अर्को गर्न सक्ने भनेको चाहिँ अहिले हामीलाई ठाउँ ठाउँमा जुन हाम्रो प्रचार प्रसारहरू भएको छैन त्यो चाहिँ मिलेर गर्नुपर्ने छ। IT सेक्टरमा चाहिँ एउटा चाहिँ एक्सपोर्ट गर्ने तपाईँको सफ्टवेयर बनाएर त्यसबाहेक चाहिँ एआई टेक्नोलोजीदेखि लिएर धेरैवटा कुरा छ। यो सबैको लागि चाहिँ हामीले गर्न सक्ने भनेको एग्रो फरेस्ट्रीमा पनि इन्डस्ट्रीहरू धेरै लगाउन सक्ने छ। त्यो युवा पुस्ताले सानो नै गर्ने हो भने पनि सानो इन्डस्ट्रीहरू पनि धेरै छ।
यो अहिलेको युवा फ्रस्ट्रेसनको कारण चाहिँ रोजगारी इन्कम मात्रै हो कि अलिकति हाम्रो सार्वजनिक सेवा पनि कारक हो भन्ने लाग्छ?
हेर्नुहोस्, अब त त्यो त अब पाँचौँ पाङ्ग्रा बनेपछि चारवटा पाङ्ग्रालाई ठिक राख्ने काम त अब जेनजीको हातमा हामीले सुम्पिसकेका छौँ। त जेनजीले त्यो चारवटा पाङ्ग्रालाई ठिक त राख्नु पर्यो। यस पहिला जस्तै चाहिँ गभर्मेन्टले पनि काम गरेन, पहिला जस्तै ब्युरोक्रेटले काम गरेन, या त्यसलाई खबरदार बनाउनु पर्यो, त्यसलाई चाहिँ के गर्नुपर्ने भन्ने चाहिँ त गर्नै पर्यो, तर आफू पनि यसमा भिड्नु पर्यो र काम पनि गर्नु पर्यो।
अलिकति अब यो हाम्रो ठुलो मुभमेन्टले ठुलो के भन्छ क्षति भएको छ। एउटा नागरिक भनौँ न हाम्रो चाहिँ सार्वजनिक सेवादेखि लिएर रोजगारी सिर्जनामा काम गर्नुपर्नेछ भने अर्को ठुलो भौतिक संरचना क्षति भएको छ, त्यसको पुनर्निर्माण पनि सँगसँगै अगाडि बढाउनु पर्नेछ। यो दुईटालाई सँगसँगै अगाडि बढाउन चाहिँ के गर्नुपर्छ? त्यो सेक्टरले के गर्न सक्छ यसमा?
यो सबभन्दा पहिले त मैले एउटा कुरा यहाँ भन्न चाहन्छु र म चाहिँ एउटा चाहिँ यो साह्रै दुःखको कुरा हो, बच्चाहरूलाई टार्गेट गरेर जुन हिसाबले चाहिँ हत्याहरू गरेको छ, हत्या नै भन्छु यसलाई, यो जुन गरेको छ यसको चाहिँ एकदमै ठुलो भर्त्सना पनि गर्छु र यो कन्डेमै गर्छु म। यो चाहिँ हुनु भएन, यो भएको चाहिँ यो चाहिँ देशद्रोहको काम भएको छ, यिनीहरूलाई चाहिँ तह लाउनुपर्छ, यस्ता मान्छेलाई झुन्ड्याउनुपर्छ भन्ने नै हो। त्योभन्दा घटीमा चाहिँ मन नै हुँदैन, त्यो एउटा कुरा हो। र जतिको ज्यान गयो त्यसको लागि चाहिँ म एकदमै संवेदना पनि व्यक्त गर्छु र मेरो भित्रैबाट मन रोएको छ। त्यो राति त्यो दिन चाहिँ निन्द्रा पनि लागेन एकदमै। र भोलिपल्ट जुन भयो, जुन कुरा भयो, पक्कै पनि त्यो जेनजीले गरेको होइन जस्तो मलाई लाग्छ। पक्कै पनि अब यो कुरा त जेनजीले भन्नु पर्यो, कहीँ न कहीँ भन्नु पर्यो, यो भएको गरेको। हाम्रो देशको धरोहरहरू जुन हिसाबले हामीले बिगार्यौँ, तर प्राइभेट सेक्टरमाथि पनि जुन हिसाबले हमला भयो त्यो चाहिँ अवाञ्छनीय हो र त्यस्तो चाहिँ हुनु हुँदैन। यसमा पनि को छिरेको छ, यो पक्कै पनि जेनजीले गरेको होइन। यसमा चाहिँ को छिरेर को स्वार्थ समूह अथवा को अराजक तत्त्व छिरेको छ तिनीहरूलाई चाहिँ पनि तह लाउनु पर्यो, तिनीहरूलाई पनि आइडेन्टिफाई गरेर गर्नु पर्यो भन्ने कुरा हो। र अबको कुरामा के छ भने सबभन्दा पहिले कहाँबाट सुरु गरौँ भने सरकारमा छनौट हुँदा अब प्रधानमन्त्री हामीले राम्रै पायौँ, एकदमै क्लियर भिजन भएको र त्योभन्दा पनि एकदमै आजसम्म चाहिँ ट्र्याक रेकर्ड राम्रो भएको मान्छे पाएका छौँ। उहाँका मन्त्रीहरू जुन अब बन्न लाग्ने मन्त्रीहरू त्यो मन्त्रीहरू चाहिँ सबै चाहिँ यस्ता हुनु पर्यो जसको चाहिँ ट्र्याक रेकर्ड राम्रो हुनु पर्यो। एक अर्को चाहिँ उनीहरू भिजनरी हुनु पर्यो, काम गर्नु पर्यो। यो बेलामा चाहिँ सिट ओगट्ने तर काम नगर्ने त्यस्ता चाहिँ आउनु भएन। तेस्रो कुरा के हो भने अब सबभन्दा पहिले दुईटा काम सरकारले गर्नु पर्यो। एउटा त मैले भनिसकेँ अहिलेकोलाई गर्ने, त्यो हिजो अनाउन्स पनि गर्नुभएको छ। अर्को, अब कुनै पनि संरचना चाहे त्यो प्राइभेट होस्, चाहे त्यो सरकारी होस्, चाहे त्यो पब्लिक होस्, कुनै पनि संरचना यदि कसैले पनि तोडफोड गर्छ या त्यहाँनिर कुनै पनि त्यस्तो गर्छ भने त्यसलाई देशद्रोहको चाहिँ मुद्दाहरू लाउनु पर्यो र त्यसलाई चाहिँ कुनै हालतमा माफी पाउनु हुँदैन।
मुद्दा
जतिसुकै पोलिटिकल रिजन होस्, जे रिजन भए पनि अहिले हाम्रो चलन के छ भने पोलिटिकल एजेन्डा बनाएर सबैलाई आम माफी गरिदिने चलन छ, त्यो चाहिँ गर्नु भएन एउटा अब आउने दिनमा। र हामी चाहिँ पुनर्संरचना गर्नको लागि प्राइभेट सेक्टरलाई भान दिनको लागि यो एउटा काम गर्ने बित्तिकै मनोबल हाई हुन्छ। अहिले भएको चाहिँ आर्थिक नोक्सानभन्दा पनि चाहिँ मनोवैज्ञानिक नोक्सान चाहिँ बढी भएको छ त्यसको, होइन?
हो।
त मनोवैज्ञानिक नोक्सान जुन भएको छ त्यसलाई चाहिँ फर्काएर ल्याउनको लागि यो गर्नु जरुरी छ। अब यसलाई चाहिँ पुनर्निर्माण गर्नको लागि हामीले चाहिँ सबभन्दा पहिले जोर कहाँनिर गर्नु पर्यो भने बिस्तारै, अब एकैचोटि त हुँदैन यो त, अब 5 वर्ष 10 वर्ष लाग्ने हुन्छ पक्कै पनि, सरकारसँग यत्रो पैसा पनि छैन। हामीले यसको लागि चाहिँ एउटा पोलिसी बनाएर अब डोनर एजेन्सीहरूको पैसालाई डाइरेक्ट कसरी गरेर चाहिँ त्यहाँनिर नै लैजानुपर्छ, किनभने हामीसँग छैन। अब त्यो पैसा ल्याउनको लागि हामीले केही कुराहरू चाहिँ अहिले युज गर्नुपर्छ र पुरानो जुन हामीले गरेको कुराहरू छ त्यसबाट चाहिँ हामी निस्किनुपर्छ। जस्तै मैले वनको कुरा गरेँ, 45% भूभाग हाम्रो वन छ, त्यसमा चाहिँ त्यसलाई मास्ने होइन, 45%को 44.9 पनि गर्ने होइन, तर त्यसलाई चाहिँ अहिले युज गरेर त्यसबाट चाहिँ काठहरू, अब यो त रिपोर्टहरू यत्रो बनिएको छ, 3 खर्बको कोही राखेको छ, 7-8 खर्बको चाहिँ काठ हरेक वर्ष निकाल्यो भने वन चाहिँ मासिँदैन, झन् राम्रो भएर आउँछ। त्यसलाई चाहिँ G2Gबाट चाहिँ बेच्नु पर्यो अहिलेको बेलामा र त्यसका इन्डस्ट्री तल चाहिँ लगाउनुपर्छ। यो गर्ने बित्तिकै अहिले हामीसँग पैसा आउँछ, अहिले तुरुन्तै आउने। यसमा चाहिँ समस्या कहाँनिर छ भने हामीले कुन कुन देशमा के के साइन गरेर आयौँ, त्यो कुन कुन ठाउँमा के के साइन गरेको छ। हाम्रो वन सम्पदालाई हामीले युजै गर्न नपाउने जस्तो बनाइदिएको छ। यो चाहिँ अरूले गर्न मिल्ने, अमेरिकाले गर्न मिल्ने, क्यानाडाले गर्न मिल्ने, अस्ट्रेलियाले गर्न मिल्ने, चाहिँ अरू सबै कन्ट्रीले गर्न मिल्ने, हामीलाई मात्रै बाँधेर राखेको छ। त्यो चाहिँ त्यसबाट चाहिँ गर्नु पर्यो। र यति गरेपछि सरकारलाई यो फेरि यसमा प्राइभेट सेक्टर घुसायो भने फेरि समस्या होला। त्यसैले G2G को कुरा गरेँ मैले। यो काठ बेच्दाखेरि काठमा पनि पछि चाहिँ भ्यालु एडिसन हुने गरी यहाँ इन्डस्ट्रीहरू लगाउनुपर्छ। र यस्तै तपाईँले अरू चाहिँ नेपालभित्र चाहिँ $1 ट्रिलियन अहिलेदेखि हामी लाग्यो भने 10 वर्षमा चाहिँ नेपाललाई $1 ट्रिलियन इकोनोमी बनाउन सकिन्छ भन्ने चाहिँ भिजन चाहिँ मैले देखेको छु, मैले यो सपना देखेको छु, नेपाललाई बनाउन सकिन्छ। त्यसको लागि सबै मिलेर काम गर्यो भने असम्भव छैन। यो फेरि मैले हावाको कुरा गरेँ होइन, $1 ट्रिलियन भन्दैछु, बिलियनको कुरा गरेँ होइन मैले। 1 ट्रिलियन भनेको कति खर्ब हुन्छ मैले पनि हिसाब गरेको छैन होइन, तर यो चाहिँ पेपरै बनेको छ। यो चाहिँ यो तपाईँको ठुलो चाहिँ वेस्टर्न कुन चाहिँ कन्ट्रीहरूले चाहिँ पेपर बनाएको छ $1 ट्रिलियन, मसँग पनि छ त्यो पेपर। $1 ट्रिलियन कसरी बनाउने, त्यसमा 150 बिलियन डलरको चाहिँ तपाईँको कृषिको मात्रै छ, 150 बिलियन डलरै त्यसमा चाहिँ ऊर्जाको पनि छ होइन। त यो चाहिँ तर आज भुटानको मोडल पनि हेर्नुहोस् तपाईँले, भुटानलाई पनि हेर्नुहोस्। भुटानले चाहिँ आज देश धेरै धनी छ भुटान होइन, उसको जिडिपी धेरै स्ट्रङ छ, तर जनता हेर्नुहोस् त, आम जनता चाहिँ अझै पनि त्यहाँ
हो।
तपाईँको पुवर नै छ, गरिबै छन्। त्यसको कारण के भने भुटानले पनि आम जनताको लागि चाहिँ त्यो हिसाबको चाहिँ गर्न सकेन। अब हाम्रो आवश्यकता के छ भने यताबाट आएकोलाई चाहिँ हामीले चाहिँ आम जनताको लागि लाउनुपर्छ।
अलिकति सरले छिमेकीतिरको पनि कुरा गर्नुभयो। हाम्रो चाहिँ अलिकति जियो पोलिटिकल रूपमा पनि दुई विशाल इकोनोमी चाहिँ उत्तर र दक्षिणमा छन्। त्यो दुई विशाल इकोनोमीले मास प्रोडक्सन गर्ने र हामीले चाहिँ त्यो इकोनोमिक साइज सानो हुँदा मास प्रोडक्सन गर्न नसक्दा प्रतिस्पर्धी क्षमताको अलिकति र जियो पोलिटिकल इस्युहरू पनि ठुला देशहरूको चाहिँ चेपुवामा पर्छ भनेर भन्छन् नि, त्यो चाहिँ व्यवसायीहरूले कतिको महसुस गर्छन्?
यो हो, यो नै हाम्रो भ्रम हो के। मैले त गरेर देखाएको छु नि त, मैले भनेको होइन नि त, म त गरेर देखाउँदैछु नि त। हामी नेपालमा आज विदेशबाट र मेटेरियल ल्याएर हामी एक्सपोर्ट गरिराखेका छौँ त। हाम्रो 3वटा इन्डस्ट्रीले आज देशको सबभन्दा बढी एक्सपोर्ट गरेको छ त, 10-11% एक्सपोर्ट गर्ने मान्छे तपाईँको अगाडि बसेको छ त। त्यो गर्न सफल भएको छ त। सबैले त्यही भन्यो भने हुँदैन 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 भनेर हामी भारतबाट चाइनाबाट र मेटेरियल ल्याएर भारत र टर्की चाहिँ एक्सपोर्ट गरिराखेका छैनौँ, धागो गरिराखेका छौँ त, अहिलेसम्म गरिराखेका छौँ, भोलि पनि गर्छौँ। हामी चाहिँ क्यासमियर स्वेटर बनाएर देशमै सबभन्दा ठुलो इन्डस्ट्री लगाएर त्यो चाहिँ एक्सपोर्ट गरिराखेका छैनौँ त। त्यो कसरी सम्भव छ? चाइनाबाट र मेटेरियल ल्याउने र तपाईँको युरोपदेखि लिएर 25-26वटा देशमा पठाइराखेका छौँ त। त्यो सम्भव नभएको होइन। नेपाललाई त पुरा विश्वले माया गरेको छ, मेड इन नेपालको भ्याल्यु धेरै ठुलो छ कि। यो चाहिँ सोचै गलत हो, हाम्रो कुण्ठित सोच भन्छु म यसलाई। यही कुराले गर्दाखेरि तपाईँहरूले पनि त्यही पर्सेप्सन बनाइसक्नुभयो कि नेपालमा केही पनि सम्भव छैन। त्यसैले त त्यही गर्दाखेरि त हामी यो आज यस्तो भुमरीमा छिरेको छौँ, यस्तो भइरहेको छ। हामीलाई अहिले गर्नुपर्ने आवश्यक के छ भने कृषिको कुरा गरौँ। मलाई 7 वर्षदेखि म लागेको छु, अहिले त आएर त 600 इन्भेस्टरले यो कम्पनीमा जनता एग्रो एन्ड फरेस्ट्री लिमिटेडमा 60 करोडभन्दा बढी उनीहरूले पैसा राखिसकेका छ। त्यो पैसा मेरो काँधमा भार होइन, मैले आफ्नो पैसा त जे गरे नि हुन्छ, पब्लिकको पैसा त मैले दायाँ बायाँ गर्न मिल्दैन नि त। त्यो पैसाले त्यो कमाएर दिन्छु भनेर त म आँट गरेर त पैसा लिएको हो पब्लिकको, आफ्नो पैसा त लगाएको छु, 1 अरब जति मैले पैसा लगाएको छु, तर अरू पब्लिकको पैसा त लिएको छु नि त। त्यो लिएको पैसा त मैले अहिले चाहिँ देश विदेशमा चाहिँ नेपालको चाहिँ अर्ग्यानिक चाहिँ उत्पादनको कतिको डिमान्ड छ भन्ने कुरा म मिटै गर्न सकिरहेको छु। अहिले मैले वनको चाहिँ जग्गा लिजमा पाएँ भने मैले मास्ने होइन, केही गर्ने होइन, एउटा सिमको पनि काट्ने होइन त्यहाँ। मलाई 1000 5000 बिघा चाहिँ मलाई लिजमा पायो भने भएको गभर्मेन्टलाई मैले गएर गुहारेको, कम गुहारेको, तिनै तहको गभर्मेन्टलाई गुहारेर म चाहिँ अब थाकिसकेँ, मेरो जिब्रो पनि सुकिसक्यो, टाउको फुटाउन मात्रै बाँकी भयो, होइन भने त्यो पायो भने त्यहाँ गरेर देखाउँछु। र त्यसमा चाहिँ कति अपर्च्युनिटी छ भन्ने कुरा छ नि त। नेपालमा चाहिँ जडीबुटीदेखि लिएर हाम्रो जडीबुटी त अहिले 2 खर्बभन्दा बढीको त जडीबुटी चाहिँ इलिगल एक्सपोर्ट भइरहेको छ।
अलिकति सरलाई यहाँ म सँगै जोड्ने, हामी एग्रिकल्चर इकोनोमीको कुरा गर्दैछौँ।
हजुर,
अहिले पनि हामीले चाहिँ सिजनको बेला, समयको बेलामा किसानले चाहिँ उन्नत प्रकारका बिउ बिजन नपाउने अवस्था, अलिकति कर्पोरेट सेक्टरले चाहिँ उन्नत बिउ उत्पादनमा लागेको अझै पनि देखिँदैन।
एकदम ठिक हो।
यो सँगसँगै अलिकति मलका कुराहरू, यो चाहिँ किसानले यो झेलिरहेको अवस्थामा अब कर्पोरेट सेक्टर पनि एक्टिभ नहुने र गभर्मेन्टले पनि त्यो प्रायोरिटी नपर्दाखेरि त यो हामीले देखेको सपना कसरी पुरा होला र?
यसैको लागि यो म तपाईँसँग पेपरै सेयर गरिदिउँला। मैले विभिन्न सरकारहरू हुँदाखेरि, विभिन्न पार्टीका सरकारहरू हुँदाखेरि उहाँहरूलाई चाहिँ 3 महलेसम्म बनाएर दिएको छु। यो मलकै कुरा गरौँ, अहिले पनि मलको हाहाकार भइरहेको छ। अहिले त अब यो मुभमेन्टले गर्दाखेरि दब्यो त्यो कुरा होइन, मल त टाइममा पाएन यो पालि पनि। मलको लागि किनभने यो धेरै ठुलो खाने भाँडो छ कि, यो भाँडो छ ठुलो, यसलाई चाहिँ फुटाउनुपर्छ। भाँडोलाई फुटाउने कसरी भन्दाखेरि गरेनन्। सिम्पल छ, एकदमै सिम्पल छ। मलको आयात चाहिँ ओजिएल गरिदिनु पर्यो। ओजिएल भनेको ओपन गरिदिनु पर्यो। जसले प्राइभेट सेक्टरले मगाओस्, गभर्मेन्ट सेक्टरले मगाओस्, जसले पनि मगाओस्, पब्लिक कम्पनीले मगाओस्, गरिदिनु पर्यो। डिस्ट्रिब्युसन त्यसको चाहिँ स्थानीय तह सरकारको मार्फत अहिले पनि भइरहेको छ, त्यसबाट गर्नु पर्यो। यो जुन यो मल किन्ने र यसमा चाहिँ जति छ त्यहाँ लेबलिङ गरेर ल्याउने, सरकारले किन्दाखेरि 40% महँगोमा किन्छ, किनभने त्यहाँ त धेरै तन्त्रहरू घुसेको छ। इन्डियामा महँगो छ मल, नेपालमा सस्तो छ, त्यसैले सब इन्डिया जान्छ, किसानको हातमा पर्दै पर्दैन। म यो कुरा एकदम इम्पोर्टेन्ट हो, यो कुरा सुन्न जरुरी छ। त्यसैले त्यसलाई ओजेल गर्ने। अर्को चाहिँ डिस्ट्रिब्युसन चाहिँ स्थानीय तह सरकारबाट गर्ने। मेरो यदि 2 बिघा जग्गा छ भने मैले 2 बिघा बराबरको मल पाउँछु, त्योभन्दा बढी मैले मागे पनि नपाउने, होइन? अनि त्यो चाहिँ त्यसको अनुदान चाहिँ मेरो खातामा चाहिँ डाइरेक्ट आउनु पर्यो। सङ्घीय सरकारले अनुदान चाहिँ डाइरेक्ट मेरो खातामा राख्यो भने अहिले 40-50 अरब पैसा जुन लागिरहेको छ त्यो 10 अरबमा झर्छ। किसानलाई अनुदान 10 अरब जान्छ, अहिलेको भन्दा 40% सस्तो हुन्छ। त्यसै पनि किसानले अनुदान खोजेको होइन, अहिले मलमा किसानले टाइमली खोजेको, तैपनि अनुदान दिइराखेको अनुदान बिस्तारै त्यो रासायनिक मलमा घटाउँदै जाने। र कारखाना अहिले रासायनिक मल कारखाना लगाउनु हुँदैन। आज पनि यदि हामी रासायनिक मल कारखाना लगाएर 1-1.5 खर्ब चाहिँ राज्यको दोहन गर्नेमा छौँ भने त्योभन्दा ठुलो मूर्खता केही हुँदैन। त्यसको सट्टा मैले अघि भने केराको थम्बाबाट त्यसको झोलबाट चाहिँ झोलमल यस्तो बनाउन सकिन्छ, इन्डियाले बनाइसक्यो, हामी त अहिले युज गरिराखेका छौँ। त्यो चाहिँ आधी मोल पनि पर्छ, त्यसले चाहिँ उत्पादन पनि बढ्छ र त्यो रासायनिक मल पनि होइन, त्यो चाहिँ तपाईँको जैविक मल हो। त्यस्तै जैविक विषादी, जैविक मल हामीले बिस्तारै युज गर्दै जानु पर्यो, सब्सिडी यतातिर दिँदै जानु पर्यो र त्यता गर्ने बित्तिकै मलको समस्या समाधान हुन्छ। अर्को किसानले गरेको बिउ यताउताको लागि अहिले के छ भने सबै त इम्पोर्ट बेस छ नि त। बिउ हाम्रो अहिले पनि रोल्पामा नहुने होइन, केही तरकारीका बिउहरू यताउता हुन्छन्, त्यो सबै विदेश जान्छन्, त्यसपछि चाहिँ प्याक भएर आउँछन्, जापानबाट पनि आउँछ, इन्डियाबाट पनि आउँछ, सबै चाहिँ बिचौलियाले चाहिँ ओगटेको देश हो कि हाम्रो, अनफर्चुनेटली।
बढी थाइल्यान्डबाट आउँछ।
यसबाट अब त्यही त पाँचौँ पाङ्ग्राको कामै यही हो नि, यस्ता कुराहरूलाई चाहिँ भताभुङ बनाउनु पऱ्यो बिस्तारै, एकैचोटि फेरि होइन।
सरले अलिकति हाम्रै देशभित्र सम्भावना छ भनेर भन्नुभयो, यो सम्भावना छ देश बनाउन सकिन्छ भन्दै गर्दा देश बनाउन चाहिँ कसले के के गर्नुपर्छ भन्ने लाग्छ?
होइन, कसले भन्नाले हेर्नुहोस्, अब यो एक स्वच्छ मनले चाहिँ यसलाई चाहिँ हामीले के भन्नु पर्यो भने हामीलाई घचघचाइदिया हो, झकझकाइदिया हो जेनजीले, होइन? अब जेनजीले घचघचाए पनि अब पनि हामी चेत्दैनौँ भने हामी चाहिँ मर्नको लागि तयार हुनु पर्यो। मेरो एकदम रेडिकल कुरा गर्दैछु म, होइन? अहिले नेताहरू चाहिँ आज चाहिँ घर छोडेर जानु पर्यो, बेइज्जत भयो, जे जे भयो सबै अगाडि नै छ। यो भोलिको दिनमा चाहिँ अरूको हुँदैन, अरू मान्छेको हुँदैन भन्न मिल्दैन। त्यसैले चाहिँ अहिलेको आवश्यकता के छ भने हामी चाहिँ शुद्ध मनले चाहिँ देश बनाउनतिर लागौँ। पैसा पनि बनाइन्छ। मैले च्यारिटी यो Janata agro and forest limited गरेको च्यारिटीको लागि होइन, हेर्नु सुरुमा मैले च्यारिटीको लागि गरेको थिएँ, तर पछि चाहिँ जब यो लाग्यो कि होइन यसमा चाहिँ बिजनेस नगरिकन चाहिँ देशको भलो हुँदैन, मैले 150वटा किसानको गर्न सक्छु होला, 500 किसानको गर्न सक्छु होला। त्यस्तै गरेर IT बिजनेसमा पनि लाग्नु पऱ्यो, त्यहाँबाट पनि पैसा अहिले कमाइरहेको छ त, IT बिजनेसमा नकमाउने होइन, टुरिज्म बिजनेसमा लाग्नु पऱ्यो। हामी कर्पोरेटको काम के हो भने हामीले तपाईँले भन्नुभयो नि साना एमएसएमई र एसएमई चाहिँ एउटा कर्पोरेटको अन्डरमा चाहिँ हजारौँ हुन्छन्, त्यो काम गर्नु पऱ्यो कि अब रियल सेन्समा त त्यतातिर हामी लाग्नु पऱ्यो। तपाईँहरूले पनि हामीलाई टाइमली घचघचाउनु पऱ्यो, ब्युरोक्रेटले ह्यासल क्रिएट गर्नु भएन, क्लियर गर्नु पऱ्यो आफ्नो। अब अहिलेको लागि चाहिँ सबै कुरा छोडेर देश बनाउनतिर लाग्नु पऱ्यो। पोलिटिकल डिसिजन पनि अब प्रधानमन्त्री सुद्धा आउने मन्त्रीहरूले पनि अब पैसा खल्तीमा हाल्ने होइन, अब देश बनाउनतिर ध्यान दिनु पऱ्यो।
अबको गभर्मेन्टले चाहिँ के गर्नुपर्छ होला सर?
गभर्मेन्टले यस्तो चाहिँ अहिले भएका कानुनहरू जसलाई काला कानुन भनिएको छ पछिको दिनमा त्यसलाई हटाइदिनु पर्यो। देशमा चाहिँ बिजनेस गर्ने वातावरण बनाइदिनु पर्यो, ठुलाको लागि मात्रै होइन सानाको लागि। अहिले तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँ जानुहोस् एउटा कम्पनी दर्ता गर्न, तपाईँ पत्रकार हो भनेर नभन्नुहोस्, जानुहोस् कम्पनी दर्ता गर्न, तपाईँलाई दर्ता हुन्छ कि हुँदैन हेर्नुहोस्। त्यसपछि प्यान नम्बर लिन जानुहोस्, त्यसपछि कति समस्या आउँछ, तपाईँको नागरिकता लिन जानुहोस् कति समस्या आउँछ, सबैतिर समस्या छ। त्यो चाहिँ समाधान हुनु पर्यो।
पब्लिक सर्भिस सुधार गर्नु पर्यो।
पब्लिक सर्भिस मात्रै होइन, त्यसलाई चाहिँ सुधार मात्रै होइन, त्यसमा चाहिँ दायाँ बायाँ होइन, त्यो चाहिँ तुरुन्तै हुनु पर्यो। हरेक कुरा चाहिँ अनलाइन हुनु पर्यो। आजको डिजिटल किन युवाहरूलाई अर्को चाहिँ मैले अघि आइटीको कुरा गरेँ, हामीलाई चाहिँ डिजिटल प्लेटफर्ममा पुरै देशलाई डिजिटल प्लेटफर्ममा लानको लागि लाखौँ, दसौँ हजार लाखौँ मान्छे चाहिन्छ। त यो त युवा पुस्ताले गर्न सक्ने काम हो नि त। यो चाहिँ अबको आवश्यकता छ कि यस्तो कुराहरूमा चाहिँ हामी जानुपर्छ। अहिलेको अर्थमन्त्रीज्यू रामेश्वर खनालज्यू त एकदम पुरानो अब गर्न सक्ने मान्छे हुनुहुन्छ, उहाँलाई धेरै बधाई पनि छ। र अहिलेको च्यालेन्जिङ टाइममा चाहिँ यो जुन हिजो चाहिँ बाँडफाँड भएर जुन गइराखेको थियो पैसा, त्यसलाई सबैलाई रोकेर त्यसलाई चाहिँ अब चाहिँ ग्रासरुट लेभलमा चाहिँ कसरी पठाउने पैसालाई, त्यो ग्रासरुट लेभलमा फेरि अनुदान दिने होइन, अनुदानले मात्रै केही पनि हुँदैन। त्यो चाहिँ उहाँहरूलाई चाहिँ कस्ट घटाइदिने काम गर्नु पऱ्यो, इनपुट कस्ट घटाइदिने काम गर्नु पऱ्यो। सबभन्दा पहिले आजको पहिलो काम उहाँलाई भन्छु, जो पनि आयो भने त्यसले चाहिँ कृषिलाई नै बर्बाद गरेको छ, त्यसले चाहिँ नेपाली उत्पादनलाई नै बर्बाद गरेको छ। बाहिरबाट आउने कृषि सामग्रीहरूमा चाहिँ ड्युटी चाहिँ भोलिको दिनमा बढाउनु पऱ्यो उहाँले। त्यो यो जुन अग्रिम आयकर थियो त्यो मिल्दैन, यो मिल्दैन भनेर होइन, अहिले उहाँहरूले उहाँ त अब आफै विज्ञ हुनुहुन्छ, मैले भनिराख्नु परेन। त्यस्तै अरू उत्पादन जुन नेपालमा उत्पादन हुन्छ त्यसको चाहिँ आयात घटाउने काम गर्नु पऱ्यो। यो चाहिँ यो जुन अर्को भनेको चाहिँ यो भ्यालुएसनले गर्दा यो रियल बिजनेस प्राइस होइन, हामीले चाहिँ फ्लोर प्राइस बनाउनु पऱ्यो। यो भ्यालुएसन होइन, फ्लोर प्राइस बनाउनु पऱ्यो। जुत्ता हामीलाई जुन नेपालमा बन्न सक्छ त्यस्तो जुत्ता इम्पोर्ट किन गर्ने, हामीले त्यसको एउटा फ्लोर प्राइस मिनिमम 2000 भन्दा घटीको जुत्ता आयो भने पनि ल्यायो, ठिक छ, उसले 200मा किनेर ल्यायो, तर हामीले 2000 भन्दा घटीको चाहिँ नेपालमा आयो भने पनि 2000मा चाहिँ ड्युटी लिन्छौँ। अहिले हामी धागो एक्सपोर्ट गर्छौँ टर्की, त्यहाँ उनीहरूले फ्लोर प्राइस कायम गरेको छ। त्यो फ्लोर प्राइस हामी $2 पठाउँछौँ भने त्यहाँ $3.50 ड्युटी लिन्छ इम्पोर्टमा। त त्यो हामीले पनि गर्नु पऱ्यो नि त। अहिले चाहिँ यहाँ चाहिँ जति नेपालमा उत्पादन हुन्छ त्यसलाई भोलिको दिनदेखि नै प्रोटेक्सन दिनु पऱ्यो नि त। त्यसले नै रोजगारी जन्माउँछ, बढी जन्माउँछ। नेपालको उत्पादन आज हेर्नुहोस् कस्तो विडम्बना, हामी चाहिँ धागो यत्रो एक्सपोर्ट गर्छौँ तर नेपाल मार्केटमा आधी पनि बेच्न सक्दैनौँ, सबै विदेशबाट आइरहेको छ। त्यसको कारण के? त्यसको कारण के हो भने यही त्यो ड्युटी नै छैन। त्यसपछि कपडाको कुरा गरौँ, कपडा सबै विदेशबाट आइरहेको छ, यहाँको कपडा फ्याक्ट्रीहरू चाहिँ अहिले समस्यामा छन्। गार्मेन्टको कुरा गरौँ, त्यो अन्डर इन्भोइसिङ, रङ डिक्लेरेसन र चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ त्यसको भ्यालुएसनको समस्याले गर्दाखेरि यो समस्या छ। यस्तो समस्याहरू अहिलेको बेलामा तुरन्तै समाधान हुनु पर्यो। अब यो जुन हरेक ठाउँमा जुन चाहिँ लिकेज छ, लिकेजलाई बाबुराम भट्टराई अर्थमन्त्री बनेर आउनुभएको थियो, त्यो बेलामा हेर्नुहोस् नेपालको, तपाईँले हेर्नुहोस् त्यो डाटाहरू हेर्नुहोस्, त्यो बेलामा राजस्व चुहावट कम भएको थियो, सबभन्दा बढी राजस्व उठेको।
65मा
प्राइभेट सेक्टर यति खुसी भयो, म त त्यो बेलामा पनि प्रोडक्सन इन्डस्ट्रीमा थिएँ, त्यो प्रोडक्सन इन्डस्ट्रीहरूलाई यति राम्रो भयो त्यो बेलामा, उहाँले गरेपछि हामी चाहिँ त्यसको लागि चाहिँ गर्न एकदम मजाले चाहिँ गर्न सक्यौँ। त्यो उहाँलाई त्यस्तो चाहिएको छ कि अहिलेको बेलामा। अर्थ मन्त्रालय मात्रै होइन, अब ऊर्जाको पनि कुरा गरौँ, यही बेलामा ऊर्जाको पनि कुरा गरिहालौँ। ऊर्जामा के हो भने 100 मेगावाटभन्दा कमको पिपिएको लागि चाहिँ धाउनै नपर्ने। तपाईँलाई रोक्नु छ भने तपाईँले लाइसेन्स दिँदा रोक्नु पर्यो, डिओइडीमै रोक्नु पर्यो। लाइसेन्स दिन लाउने, लाखौँ करोडौँ रुपियाँ चाहिँ गर्न लगाउने, त्यसपछि चाहिँ त्यो पिपिएसम्म पुर्याउनको लागि जति खर्च गर्नुपर्ने सबैले गरिसक्यो, त्यो गरेर पिपिएमा आएर रोकिदिने, 5-5 वर्षसम्म पिपिएमा रोकिदिने, यो चाहिँ भएन।
ऊर्जा बुझेको मान्छे मन्त्रीको रूपमा आउनु भएको छ, केही अलिकति
पक्कै पनि उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने मैले आश राखेको छु। 100 मेगावाटभन्दा घटीको जुन पहिला थियो अटोमेटिक पिपिए जुन भनेको छ त्यसलाई चाहिँ छिटो छरितो 45 दिनभित्रमा त्यो रेडी भएकोलाई 45 दिनभित्रमा गर्ने। त्यसपछि चाहिँ उसको ट्रान्समिसन लाइनको जुन अहिले कामहरू अड्केको छ, ट्रान्समिसन नभएर समस्या भइरहेको छ। अब दोर्दी त्यहाँबाट माथि लमजुङबाट जुन दोर्दीबाट आइरहेको छ, तपाईँलाई थाहा छ 150 मेगावाट जति खेर गइरहेको छ अहिले यो बर्खायाममा चाहिँ खेर गइरहेको छ।
त्यो भनेको देशको नोक्सान होइन?
पक्कै पनि हो।
त त्यस्तोलाई प्राइभेटलाई दिनुहोस् न त, किन नदिने? प्राइभेटलाई बनाउनको लागि दिनुहोस्, प्राइभेटलाई बनाउनको लागि ठाउँ ठाउँमा त्यस्तो नोक्सान भइरहेको छ, त्यसलाई रोक्नु परेन। ऊर्जा सेक्टरको पनि त्यो पर्यटन सेक्टरले गर्नुपर्ने काम गर्यो त। एउटा चाहिँ म यो अलि मसिनो कुरा गरिरहेको छु तर पोलेको कुरा गर्दैछु कि तपाईँको थाइल्यान्डबाट नेपाल आउनको लागि भिजा लिनुपर्छ। लुम्बिनी उनीहरू जान चाहन्छन्, इन्डियाले भिजा फ्री गर्यो, नेपालमा भिजा फ्री छैन। भिजा हुनुको मतलब फीको मात्रै कुरा भएन, झन्झट कति भयो तपाईँलाई भिजा लिनको मतलब झन्झट भयो। त्यो फ्री गरिदिनुहोस् भनेर सबैले भने पनि यो चाहिँ तपाईँको पर्यटन मन्त्रालयले के गर्यो भने यो गर्नु हुँदैन भनेर अर्थ मन्त्रालयले लेखेर पठायो। त्यस्तो पर्यटनमा भएका मान्छेहरूलाई त मलाई यति रिस उठ्छ कि म के भनौँ त्यसको लागि। 5 लाख टुरिस्ट आउँछ, पर्यटन बोर्डले गर्नुपर्ने काम गर्यो त। आज हाम्रो डोलेश्वर महादेव यहाँ मन्दिर छ, मैले एउटा मात्रै इक्जाम्पल दिन्छु तपाईँलाई। डोलेश्वर महादेव मन्दिर थाहा छ होइन तपाईँलाई?
थाहा छ, पक्कै पनि, भक्तपुर
होइन हो त तपाईँ पुग्नु भएको छ?
छ।
त्यो चाहिँ केदारनाथको मन्दिरको यहाँ चाहिँ जब बन्द भएको थियो त्यहाँ हुँदाखेरि यहाँ पूजा भएको थियो, किनभने यहाँ टाउको छ, भैँसाको रूपमा शिव भगवानको चाहिँ यहाँ टाउको छ। त्यसलाई चाहिँ अलि प्रचार प्रसार गर्नु पर्दैन? त्यो प्रचार प्रसार गर्ने बित्तिकै काठमाडौँमा 5 लाख टुरिस्ट थपिन्छ, कसले गर्ने? यस्तो त कति छ। सन्तानेश्वर महादेवको मन्दिर छ, त्यो चाहिँ अहिले अलिकति प्रचार प्रसार गर्यो भने कति मान्छे आउँछ, कति मान्छे आउँछ। एकचोटि हामी
धार्मिक पर्यटनको प्रचार हुन सकेन,
धार्मिक पर्यटकको हुन सकेन। तपाईँको आज लुम्बिनीलाई हामीले प्रचार प्रसार गर्न सकेको छैन। लुम्बिनी बुद्ध भगवान नेपालमा जन्मेको भनेर पनि अहिले बुद्धिस्टहरूलाई थाहा छैन। म त थाइल्यान्डमा पनि हेरेँ, अस्ति कम्बोडिया पनि गएँ, म लाओस पनि गएँ, यही कुरा गर्न गएको, म कुनै घुम्न गएको होइन। त्यहाँ गएर हेर्दाखेरि तिनीहरूलाई थाहै छैन, हाम्रो प्रचार प्रसार गर्ने सिस्टमै छैन। मैले एम्बेसडर साहबलाई कुरा गरेँ, उहाँले भन्नुभयो मैले भिजा फ्री गरिदिनुहोस् भनेर भनेको। बिमस्टेकमा त्यहाँ प्रधानमन्त्री हुँदाखेरि पनि कुरा उठाएँ मैले नै, मलाई भन्नुभयो उहाँले, मैले पनि कुरा उठाएँ, त्यहाँ हुन्छ भन्नुभयो, तर आएर गराउन सक्नु भएन। यस्तो अब हुनु हुँदैन।
उद्योगीले पनि पुस्तान्तरण गर्नुपर्छ होला, नेतृत्व हस्तान्तरण गर्नुपर्छ होला नि सर।
एकदमै। म त 7 वर्ष अगाडि गरिसकेको मान्छे हो र म आज धेरै खुसी छु, किनभने मैले गरेको भन्दा अहिलेको मेरो छोराहरूले मेरो गरेको काम मभन्दा धेरै नै राम्रो गरिराख्नु भएको छ। यही कुरा चाहिँ हाम्रो पोलिटिसियनहरूले, हाम्रो अरूले गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई। सायद हामी यस्तोमा जाने थिएनौँ। अहिले अब म त साथीहरूलाई पनि भन्छु, भेट्दाखेरि पर्सनली पनि भन्छु, युवा पुस्तालाई हस्तान्तरण गरौँ, हामी चाहिँ देश बनाउनमा लागौँ। हामी जस्तो हाम्रो जुन यत्रो वर्षको नलेज छ, हामीले चाहिँ फेरि मेरो कुनै चाहना छैन, यसको गलत अर्थ पनि लाग्न सक्छ, न म पोलिटिक्समा आउन खोजेको होइन, म बाहिरै बसेर मेरो यत्रो वर्षको एक्सपिरियन्स र साथीहरूको पनि एक्सपिरियन्स धेरै छ, म जस्ता साथीहरूको कर्पोरेट सेक्टरको, उहाँहरू चाहिँ अब रिटायर भएर त्यसमा चाहिँ अब हामीले काम गर्नुपर्ने भनेको देश बनाउनमा काम गर्नुपर्ने हो। त्यसले चाहिँ हाम्रो छवि पनि फेरिन्छ। अहिले चाहिँ हामी आफ्नो लागि पैसा मात्रै कमाउन खोजिरहेका छौँ भन्ने कुरा हो, त्यो चाहिँ एउटा आवश्यक कुरा हो। र अर्को आवश्यक कुरा यो पनि हो कि अहिलेको बेलामा चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ जति क्षमता हुन्छ, अहिलेको जुन अहिले भएको छ यो दुर्घटनाहरू भनौँ न, यो जुन क्रममा भएको छ, यसलाई चाहिँ हामीले कसरी सहयोग गर्न सक्छौँ त्यतातिर पनि ध्यान दिनुपर्छ। र त्यही हाम्रा बिजनेस लिडरहरूलाई पनि यही कुरामा जोडेर म के भन्छु भने अब चाहिँ हामीले आफ्नो मात्रै कुरा गरेर भएन, आफ्नो स्वार्थको मात्रै कुरा गरेर भएन, हामी देश बनाउनेतिर गर्नु पर्यो र खास गरिकन युवा पुस्तालाई सँगै हातेमालो गरेर चाहिँ लिएर जानुपर्छ। उहाँहरू चाहिँ मलाई जुन काम गर्न 4 घन्टा लाग्थ्यो, अहिलेको युवा पुस्ताले त्यो काम 10 मिनटमा गर्न सक्छ होइन। त उनीहरू हामीभन्दा धेरै छन्, उनीहरूलाई चाहिएको एक्सपिरियन्स हो, नलेज हो, त्यो हामी दिन सक्छौँ।
हुन्छ सर, अन्तिममा चाहिँ यहाँको केही जस्तो युवा पुस्तालाई नयाँ एउटा चाहिँ जेनजीको नागरिक सरकार आएको छ, केही म्यासेज दिन चाहनुहुन्छ, सन्देश?
म सबभन्दा पहिले त यो मेसेज दिन चाहन्छु कि जुन नोक्सान भयो, जुन घटना भयो, त्यसमा चाहिँ जति ज्यान गुमेको छ त्यसको लागि म संवेदना पोख्न चाहन्छु।
र उहाँहरूले जुन यो ऐतिहासिक र साहसिक काम गर्नुभएको छ त्यसको लागि धेरै धेरै बधाई र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कमसेकम उहाँहरूले झकझकाइदिनु भयो। मैले 7 वर्षदेखि धेरै प्रयास गर्दाखेरि यतिको लेभलमा त एकजनाले के गर्न सक्छ र, तर कमसेकम झकझकाइदिनु भयो, सबभन्दा खुसी म भएको छु त्यसको लागि चाहिँ। अब जे घटना घट्यो त्यसमा त दुखी नै छु, पहिलो दिन दोस्रो दिनको घटना। यसको साथसाथमा मेरो एउटै भनाइ छ उहाँहरूलाई सबैलाई कि अब चाहिँ यो चाहिँ यति गरेर चाहिँ अहिले त काम सुरु भएको छ, यो त अहिले यो हामीले त गऱ्यौँ जित्यौँ भनेर चाहिँ नबस्नु होला। तपाईँहरूको काम अहिले सुरु भएको छ, पाँचौँ पाङ्ग्रा बन्नुहोस्, अगाडि पाङ्ग्रा बनेर चाहिँ देशको इकोनोमीलाई धान्ने गर्नु पर्यो। सबभन्दा पहिलो एजेन्डा नै देशको चाहिँ इकोनोमिक एजेन्डा हुनु पर्यो। विश्वको भइसक्यो, हामी चाहिँ जहिले नै पोलिटिकल एजेन्डामा नै अडेर बसेका छौँ, त्यसलाई छोडेर अहिले देश बनाउने काममा तपाईँहरू अगाडि आउनुहोस्। हातेमालो गर्न र म साथ दिनको लागि मेरो क्षमताले भ्याएसम्म म तयार छु।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।